है। So welcome back to the class of organic chemistry, and मैले हजुरलाई इन्फर्म गरिसकेको छु जस्तो लाग्छ मलाई। पेड क्लासेस चाहिँ इनरोलमेन्टको लागि चाहिँ अब 8 डेज बाँकी छ। जसले इनरोलमेन्ट गर्नु भएको छैन, can enroll for the inorganic chemistry quad series of 77 है। मैले यति मात्रै भन्न चाहेँ। आजको क्लास के होला सर? आजको भनेको today is the session of organic chemistry. हामीले अर्ग्यानिक केमिस्ट्रीको फ्यु अफ the representative क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ, जस्तो के के सोध्छ इक्जामहरूमा, कस्तो क्वेसन्सहरू आउँछ, के के प्याटर्न छ है। So welcome back to the chemistry class of Medicos here. So first question goes like that है। क्वेसन पढ त, Walden inversion of 2 chlorobutane is. First क्वेसनले के भन्छ भन्दाखेरि, what is Walden inversion of 2 chlorobutane? The question goes like that: 2 butane, butane 2 ol, butane 3 ol, pentane 2 ol, none. सीमा सोधेको क्वेसन हो। हजुरको आँखा अगाडि जुन क्वेसन देख्नु भएको छ हजुरले, this is the paid lectures expect mark for inorganic chemistry. Yes, ठिक छ। के होला यसको एन्सर? के होला? What you guys think? हजुरहरूलाई के लाग्दैछ, यसको एन्सर के हुनसक्छ है? केही न केही त पढ्कै होला वर्षभरि। माइक अफ गर, च्याटमा बोल न, म च्याट हेर्दैछु हजुरहरूको। माइक अफ गर्नुहोस्, रेकर्डिङ हेर्नलाई एकदमै गाह्रो हुनसक्छ त्योबाट। ओके, सो वाल्डेन इन्भर्जन भनेको छ है, कतिलाई थाहा छ what is Walden inversion? हजुरहरूलाई यो कन्सेप्ट थाहा छ? वाल्डेन इन्भर्जन भनेको के हो? Any idea? खै त बोलेको। What is Walden inversion, guys? कोही बोल्दैन, कोही बोल्दैन, सब साइलेन्ट छ अहिले।
मोदी जगह उधर पानी ला लिया था हमारा वहाँ लोटा हुआ, वहाँ लोटा पानी हो।
ओइ, माइक अफ गर, को त्यो? ओके, हाहा, पवन भन्ले हाहा भनिरहेछ। ठिक छ, केही भएन। So calculate the bond angle of and derivation of bond angle of the following compound है। यो फलोइङ कम्पाउन्डको बोन्ड एङ्गल निकाल्न भनेको छ, कसरी निकाल्छौ होला? यो क्वेसन हेर पहिला, त्यसपछि हेर stability of the above compounds. IUPAC के होला? यो कम्पाउन्डको नाम के होला? What is the IUPAC name of compound जुन क्वेसन दिएको छ बोर्डमा? Again, the next question goes like that. Name the compounds given in the board. Asked in IUM of 2013. Again, compounds formed by the sp3 hybridization will have the structure. के होला यसको answer? The number of pi and sigma bond in a enolic form of acetone. What is the appropriate answer of this question? 2015मा सोधेको क्वेसन थियो है। सो let's begin है, let's begin. ठिक छ, यो भनेको मार्कर क्वेसन हो, यो भनेको मार्कर क्वेसन हो है। दिमाग लगाऊ, will solve this question at the last. Okay, मैले सेकेन्डमा स्टार्ट गर्न चाहेँ हजुरहरूलाई। सो हजुरहरूको एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि बोन्ड एङ्गल है। सर, बोन्ड एङ्गलको कन्सेप्ट मलाई थाहा छैन। हिजो राति एउटा स्टुडेन्टले मलाई भन्दै थियो, सर बोन्ड एङ्गलको केही कन्सेप्टहरू छ जुन मलाई आइरहेको छैन, के गर्ने, कसरी सल्भ गर्ने त्यो क्वेसन्सहरू भन्दै हुन्थ्यो। ठिकै छ है, यहाँ सुन है, बोन्ड एङ्गलको एउटा फर्मुला छ जुन हजुरलाई आउनु पर्ने हुन्छ है। बोन्ड एङ्गलको that is 180 degree minus 360 by N है। यो एन भनेको के हो भन्दाखेरि it's a number of carbon atoms, it's a number of carbon atoms. यहाँ सुन, र यही कार्बन एटमबाट हामीले के गर्छौँ भन्दाखेरि derivative of the bond angle निकाल्न खोज्छौँ। यहाँ सुन है, एउटा हामी के गर्न खोज्छौँ भन्दाखेरि डेरिभेटिभ अफ बोन्ड एङ्गल निकाल्न खोज्छौँ, नर्मल टु बोन्ड एङ्गल है। यहाँ सुन, Derivation of bond angle from normal to bond angle. Formula के छ? 109 degree 28 minute bond angle divided by 2. This is the formula of to find the derivative of bond angle है, जुन हजुरलाई पढ्नु भएको थियो प्लस टूमा र हजुर मेबी अहिले बिर्सिनु भएको छ भने, बिर्सेको छौ भने very important to remind you है। बोन्ड एङ्गल कसरी निकाल्ने, डेरिभेटिभ अफ बोन्ड एङ्गल कसरी निकाल्ने, यो दुईटा कुरा आउनुपर्छ, बेसिक कन्सेप्ट आउनुपर्छ। ठिक छ, यहाँसम्म कुरा क्लियर छ है। यहाँ सुन, calculate the bond angle and derivation of bond angle of the following compound. Cyclopropane भनेको छ, साइक्लोप्रोपेन भनेको के हो? साइक्लोप्रोपेन भनेको के हो है?
यो ट्रायङ्गल हेर्दै हुनुहुन्छ, first carbon, second carbon and third carbon, तिनवटा कार्बन छ भने नम्बर अफ कार्बन एटम्स कति होला? नम्बर अफ कार्बन एटम्स कति होला? खै त च्याटमा कोही बोलिरहेको छैन तिमीहरूले, यसरी हुन्छ है। नम्बर अफ कार्बन एटम्स भनेको कतिवटा छ? तिनवटा छ साइक्लोप्रोपेनमा है। अब सुन, मैले के भनेको छु भन्दाखेरि तिमीले बाबु नानी हो, बोन्ड एङ्गलको कुरा गरेको छु मैले, राइट? सोध्ने क्वेसन भनेको बोन्ड एङ्गल। अब भन, यो अर्ग्यानिक कम्पाउन्डमा बोन्ड एङ्गल कसरी निकाल्ने होला? What is the formula? Formula मैले के भनेको थिएँ भन्दाखेरि 180 minus 360 divide by n। यो एन भनेको के हो? एन भनेको नम्बर अफ कार्बन एटम्स। के अरे? मैले के भने? नम्बर अफ कार्बन एटम्स। बाबु नानी हो, यो नम्बर अफ कार्बन एटम रहेछ। सो अब हेर्दै जानु, के भन्छ भन्दाखेरि mathematical calculation 180 minus 360 divide by n। N भनेको कति थियो अरे? 3 थियो। र निकाल, यसलाई सल्भ गर। 180 minus 360 by n भनेको कति हुन्छ भन मलाई छिटो, कति हुन्छ बोल? 60 डिग्री हुन्छ, right? 60 degree. So this is the bond angle। मेरो सवाल के छ भन्दाखेरि क्वेसनले सीमा के भन्छ? बोन्ड एङ्गल निकाल। कि त बोन्ड एङ्गल निकाल्न भन्छ कि त डेरिभेसन अफ बोन्ड एङ्गल निकाल्न भन्छ। ठिक छ, मैले एउटा कन्सेप्ट तिमीलाई सिकाएँ बाबु नानी हो, मैले एउटा कन्सेप्ट तिमीलाई सिकाएँ। मलाई भनिदेऊ त तिमीहरूले डेरिभेसन अफ बोन्ड एङ्गल कति आयो भ्यालु तिमीहरूको? एनिवान? कोही कसैले आउँछ भने मलाई च्याट गर्नु होला, म च्याट पढिरहेको छु। एसके राज भाइ कति छौ तिमी? कहाँ छौ? कहाँ हराएको छौ? बोल बोल बोल, छिटो बोल, एन्सर दिऊ मलाई। What is the derivative of bond angle? यो कम्पाउन्डको डेरिभेटिभ अफ बोन्ड एङ्गल कति छ? छिटो भन। खै त एकपल्ट च्याट हेरौँ त यिनीहरूको, एकपल्ट च्याट हेरौँ त। हर्षिका भट्ट, स्यामसुङ, पवन, शिखा, कोही पनि बोलिरहेको छैनौ। सुनिरहेको छौ? खै त बोलेको तिमीहरूले? बोल बोल बोल, एन्सर आएन। यहाँ सुन, अब यसलाई कसरी सल्भ गर्छ भन्दाखेरि पहिला इरेज गर है। हेर, फर्मुला के सिकाएको थिएँ मैले तिमीहरूलाई अहिले भर्खरै? मैले जुन क्वेसन गराएको थिएँ त्योमा फर्मुला के सिकाएको थिएँ? डेरिभेसन अफ बोन्ड एङ्गल मैले भनेको थिएँ, राइट है। यहाँ सुन, 109 degree 28 minute minus 60 degree। यो 60 डिग्री भनेको के थियो? बोन्ड एङ्गल थियो, जुन हामीले अहिले भर्खरै क्यालकुलेट गरेको थियौँ है। डिभाइड बाई के छ भन्दाखेरि it's a 2। यसलाई सल्भ गर, यसलाई सल्भ गऱ्यो भने डेरिभेटिभ बोन्ड एङ्गल आउँछ। त्यो भनेको कति भन्दाखेरि 24.5 डिग्री। ठिक छ, बुझ्यौ? बोल त कसैले एकपल्ट प्लिज कमेन्ट गर त, यस कि नो, म अगाडि बढ्छु। छिटो भन छिटो। क्लियर भयो यो कन्सेप्ट? Yes, okay.
यस दाइ भयो, 60 डिग्री होइन र?
ल ल, 60 डिग्री चाहिँ बोन्ड एङ्गल रहेछ। यसको डेरिभेटिभ अफ बोन्ड एङ्गल भनेको 24.5 डिग्री है। डेरिभेटिभ अफ बोन्ड एङ्गल हामीले यो सल्भ गर्यौँ। अब हेर, साइक्लोब्युटेन भनेको छ। साइक्लोब्युटेन भनेको के छ? के हो साइक्लोब्युटेन भनेको? साइक्लोब्युटेन भनेको यस्तो रहेछ है, एउटा, दुईटा, तिनवटा, चारवटा carbon, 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 carbon. ठिक छ। ल, अब के गर्छु भन्दाखेरि योमा के गर्छ, कार्बनको नम्बर कति छ? Number of carbon equals to कति छ भन? 4 छ, राइट? सो बोन्ड एङ्गल पहिला निकाल्ने कोसिस गर। 180 minus 360 degree, के अरे 180 minus 360 degree divide by के भन? 4 छ। यो 4 भनेको के थियो? नम्बर अफ कार्बन थियो। भनेपछि 180 minus 360 degree divide by के छ अरे? 4 छ। यसलाई सल्भ गऱ्यो भने कति हुन्छ भन? 90 डिग्री हुन्छ। त्यो भनेको के थियो भन्दाखेरि यो बोन्ड एङ्गलको निकाल्ने फर्मुला रहेको छ। मलाई चाहियो के भन? डेरिभेटिभ अफ बोन्ड एङ्गल। के अरे? डेरिभेटिभ अफ बोन्ड एङ्गल है, डोबा। सुन, अब क्वेसन सोध्यो भन्दाखेरि तिमीलाई फर्मुला आउनुपर्छ। This is the marker formula. 109 degree 28 minute, के भने मैले? 109 degree 28 minute minus 90 degree divide by के भन? 2 है। The formula Goes like that, that is 9.5 degree के आउँछ? यसको एक्चुअल भ्यालु आउँछ है, यसको एक्चुअल भ्यालु आउँछ। छ, क्लियर छ? बुझ्यौ? सर, यो 90 डिग्री भनेको के हो? यो बोन्ड एङ्गल हो। यो भनेको के हो भन्दाखेरि हामीले निकालेको त्यो बोन्ड एङ्गल हो। के गर्ने भन्दाखेरि तिमीलाई डेरिभेटिभ भन्छ भने 109 degree, 109 degree 28 के अरे मिनट, ठिक छ? माइनस के गर्ने? बोन्ड एङ्गल गर्ने, डिभाइड बाई के गर्ने? टू गरिदिने। डिभाइड बाई के गर्ने? टू गरिदिने, ठिक छ? क्लियर भयो यो? बोल बोल, छिटो बोल। खै त रेस्पोन्स खै गरेको तिमीहरूले?
भयो दाइ, भयो भयो।
ल ठिक छ। इन्ट्रेस्टिङ छ यो टपिकहरू? इन्ट्रेस्टिङ छ कि नै? भन भन, इन्ट्रेस्टिङ लागिरहेछ?
हो दाइ, लागिरहेको।
ल ल, अब यो सल्भ गर। इजी छ, तिमीहरूलाई गर्न खोजेको तिमीले इजी नै देखिन्छ तिमीहरूलाई, किन सी प्याटर्नको क्वेसन सोध्ने हो, तिमीहरूलाई रिभिजनको पर्पजमा अलिकति इजी हुन जान्छ। नेक्स्ट टपिकमा आउँ है। साइक्लोपेन्टेन भनेको छ। साइक्लोपेन्टेन भनेको कतिवटा कार्बन अरे भन त मलाई छिटो। साइक्लोपेन्टेनमा कतिवटा कार्बन देखिरहेको छ? भन भन भन, छिटो बोल। कार्बनको नम्बर कति हो भन। कार्बनको नम्बर कति हो? 5 हो। 1 2 3 4 5 है, ठिक छ। अब सुन, बोन्ड एङ्गल भनेको छ, निकाल त छिटो, कुरो कुरो एन्सर त मलाई च्याट बक्समा। बोन्ड एङ्गल कति छ यो कम्पाउन्डको भन। सर अघि नै 20 मिनट लेख्नुभयो, के भन्छ मैले कुरै बुझ्दिनँ। ल सुन, बोन्ड एङ्गल छ 180 minus 360 divide by number of carbon equals to 5। यसलाई सल्भ गर्यो भने कति आउँछ? 108 डिग्री आउँछ। ओके, अब भन डेरिभेटिभ अफ बोन्ड एङ्गल गर्यो भने कति आउँछ भन है। 109 degree 28 minute minus 108 भनेको के हो? बोन्ड एङ्गल हो। डिभाइडमा के गर्ने? 2 गरिदिने। निकाल त कति आयो, छिटो बोल। निकाले निकाल कति आउँछ? 0.75 डिग्री आइरहेछ। ठिक छ, यो पनि क्लियर भयो। सबभन्दा इजी छ साइक्लोहेक्सेन है। तिमीलाई इन्ट्रेस्टिङ पनि लागिरह होला। अब नेक्स्ट क्वेसनमा आऊँ है। सुन सुन सुन, केही छैन यस्तो टपिकहरूमा, एउटा क्वेसन गर्न गाह्रो लाग्छ, बाँकी सबै सजिलो छ है। 6वटा कार्बन छ, एन इक्वल्स टु 6 छ भने पहिला के गरिदियो? बोन्ड एङ्गल निकालिदियो। बोन्ड एङ्गल कसरी निकाल्ने भन? 180 minus 360 degree divide by के भने भन? नम्बर अफ कार्बन कति होला भन? 6 होला। यसलाई सल्भ गऱ्यो भने कति आउँछ भन? 120 डिग्री आउँछ। त्यसै गरी तिमीले के निकाल्ने भन्दाखेरि डेरिभेटिभ अफ बोन्ड एङ्गल है, डेरिभेटिभ अफ बोन्ड एङ्गल निकाल, यसलाई सल्भ गर। सल्भ गऱ्यो भने कति आउँछ भन्दाखेरि 109 degree 28 minute minus के हो? बोन्ड एङ्गल। भन मलाई बोन्ड एङ्गल कति आयो? 120 आयो सर भन्छु तिमीहरूले भन्दाखेरि डिभाइड बाई के गर्ने? 2 गर्ने। ल सुन, 109 degree 28 minute minus bond angle भनेको 120 डिग्री होला, गरिदेऊ क्यालकुलेसन, राख 2 राख। यसलाई सल्भ गर्ने भने कति आउँछ? 5.5 डिग्री आउँछ। ठिक छ, एक्ज्याक्टली है। यहाँसम्म हाम्रो के भयो भन्दाखेरि क्लियर भयो। भनेको यो क्वेसन यदि तिमीलाई एउटा सोध्यो भने मैले चारवटा गराएँ, फुल फर्मेटमा गराएँ है। मैले के गरेँ? फुल फर्मेटमा गराएँ। ठिक छ, खै बोलेको एनिवान? कोही त बोल।
ठिक छ,
ठिक छ, क्लियर छ, क्लियर छ, क्लियर छ। ल बोल बोल बोल। ओके, सो ओके ओके ओके।
क्लियर छ दाइ, क्लियर।
ल अब हामी आऊ नेक्स्ट क्वेसनमा। IUPAC of CH3 CHOH CH2 CH CH3 CHO is IM 2014मा सोधेको क्वेसन छ। पार्टिकुलरली हजुरहरूले सल्भ गर्नुपर्ने क्वेसन्स है, धेरै इन्ट्रेस्टिङ छ र धेरै रमाइलो पनि छ। ठिक छ, ल भन मलाई, छिटो भन, म टाइम दिइरहेको छु हल्का हजुरहरूलाई, and then will solve the question regarding the topic. भन मलाई, छिटो बोल, एन्सर देऊ। अब यो सर मैले पढेकै छैन, सी आउन अब 40 दिन पनि 50 दिन पनि बाँकी छैन, सर मैले त पढेकै छैन, हजुरले भन्नुहुन्छ छिटो भन, कसरी भन्ने होला तरिकाले नभन मलाई है। त्यो चाहिँ भन्न पाइँदैन कि पढेको छैन। अफकोर्स तिमीले +2 पास गरिरहेको छौ, धेरै कुराहरू हजुरलाई आइडिया हुनसक्छ यो अर्ग्यानिक केमिस्ट्रीको बारेमा होला पनि, बट अहिले एन्सर दिनु होला रिगार्डिङ the topic है। के भन्छ भन्दाखेरि आइपिक निकाल्न भनिरहेको छ है। निकाल निकाल छिटो निकाल बाबु नानी हो, के होला एन्सर यसको? एनिवान? सर धेरै नै च्यालेन्जिङ क्वेसन दिनुभयो हजुरले। च्यालेन्जिङ छैन, यहाँ हेर सुन, च्यालेन्जिङ छैन, यहाँ हेर म के भन्छु भन्दाखेरि CH3 C carbon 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 CHO है, हाइड्रोक्सी ग्रुप यहाँ राखिदेऊ, बिचमा ड्यास देऊ, connected to the hydrogen, CH3 यहाँ राखिदेऊ। यो भनेको आइयुपिएसी नेम यसको निकाल्न भनेको छ है। यो कम्पाउन्डको तिमीले आइयुपिएसी निकाल्न भनेको छ। यहाँ हेर त, CH3 CHOH यहाँ सुन है, CH2 CH CH3 है, क्लियर छ? यहाँ राख्दो के भन्दाखेरि CHO है, भनेको एल्डिहाइड ग्रुप भइरहेछ। नोमेनक्लेचरको सिरिजमा हेर्दाखेरि gonna have to mark your carbon like this. First carbon यहाँ छ, सेकेन्ड कार्बन यहाँ छ, थर्ड कार्बन यहाँ छ, फोर्थ कार्बन यहाँ छ र है फिफ्थ कार्बन यहाँ छ। अब सुन, लङ्गेस्ट चेनको कुरा गर्ने हो भने है, 4 नम्बरमा हाइड्रोक्सीलाई प्रायोरिटी देऊ पहिला। 4 नम्बरमा के छ भन, फोर्थ कार्बनमा के छ भन, फोर्थ कार्बनमा के छ? हाइड्रोक्सी। फोर्थ कार्बनमा हाइड्रोक्सी। त्यसपछि हेर, सेकेन्ड नम्बरको कार्बनमा चेकआउट गर त के छ भन्दाखेरि सब्स्टिट्युएन्ट एट्याच छ। सर सब्स्टिट्युएन्ट के होला? मिथाइल होला। 2 नम्बरमा के भन? मिथाइल होला। के भन? मिथाइल होला। 2 मिथाइल। अब भन मलाई बाबु नानी हो, first carbon, second carbon, third carbon, fourth carbon, fifth carbon भनेको कतिवटा कार्बन छ भन टोटल? पेन्टानल छ। अभिषेक भाइ एब्सोल्युटली राइट, एब्सोल्युटली राइट। यसलाई के भने? पेन्टानल भन्ने। यसलाई के भन्ने भन बाबु नानी हो, यसलाई के भन्ने? It's a pentanal. So the absolute form of answer is 4 hydroxy 2 methyl pentanal है। यसलाई ड्यासलाई काटिदेऊ, pentanal. This is the IUPAC of the first compound है, जुन बोर्डमा देखिरहेको छौ। So what is the right answer? मैले एन्सर निकाल्न खोजिरहेको छु हजुरहरूको। भन, 4 हाइड्रोक्सी 1 मिथाइल रङ है, 3 हाइड्रोक्सी एब्सोल्युटली रङ, थर्ड कार्बनमा छैन, फोर्थ कार्बनमा छ, यो पनि रङ। भनेपछि तिमीहरूले एकपल्ट मजाले क्वेसन सल्भ गर्यो भने तिनवटा क्वेसन त एलिमिनेट गर्न सक्छौ क्लासमा, के अरे इक्जामिनेसनमा। तिमीलाई हेडेक नहोस्। एउटा कुरा हमेसा याद राख, तिमीलाई एउटा गेम खेल्नुपर्ने हुन्छ अप्सनसँग। एमसिक्यू सल्भ गर्दाखेरि एउटा एकदमै इम्पोर्टेन्ट रुल छ जसलाई भन्छ एलिमिनेसन है। एलिमिनेसन भनेको यदि कुरा अप्सनमा छैन भने यो अप्सन गलत हो या सही हो, यसलाई कसरी मिलाउने? पहिला तिमीलाई यो कुरा सिक्नु पर्यो कि त्यो रङ हो कि राइट हो। यदि रङ अप्सन छ भने यसलाई टक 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 काट्दै एउटा त राइट होला है। ल सुन, 4 hydroxy 2 methyl pentanal is the absolute right answer है। ठिक छ, यहाँसम्म क्लियर छ? कुरा बुझिरहेको छौ? भन भन, बोल बोल, छिटो बोल।
दाइ भर्खर स्टार्ट भएको।
माइक अफ गर त। ल सानो, चेन्ज the question है। Name the compounds CH3 NH2 CHOH CO2H है। CO2H भनेको के हो भन्दाखेरि यहाँ सुन, एक्जामले तिमीलाई CO2H भन्छ। Anyone can you give me, यो एउटा फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुपको नाम के हो भन त बाबु नानी हो? COOH छ, डबल अक्सिजन छ भनेपछि सर मैले त COH पढेको थिएँ किताबमा, तर CO2 दिएको छ। What is that? This is called carboxylic group. यसलाई के भन्छ भन त? यो कार्बोनाइल ग्रुप हो। कार्बोनाइल ग्रुप भनेको के हो? कार्बोक्सिलिक ग्रुप है। ठिक छ, क्लियर छ? भन मलाई, बुझिरहेको छौ? खै बोलेको? बोल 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 बोल।
क्लियर छ दाइ, क्लियर छ।
CO2H छ है, बुझिरहेको छौ? कोही त बोल यार, कोही बोलिरहेको छैनौ। ल क्लियर छ। सो अब हेर, एउटा कुरा म भन्छु।
बुझेको दाइ।
ल ल ल ल, ठिक छ बाबु, ठिक छ, ठिक छ। यहाँ सुन, म के भन्दैछु भन्दाखेरि यहाँ सुन एकैछिन है। ल, यो क्वेसनले के भन्छ भन्दाखेरि पहिला हामी क्वेसनलाई ब्रेकडाउन गरौँ नानी हो। बाबु नानी, क्वेसनले के भन्छ भन्दाखेरि there is CH2 NH2 CH whole OH CO2H है। क्वेसनले यो भन्छ, यसको तिमीले के गर्नुपर्ने हुन्छ? कम्पाउन्डको नेमिङ गर्नुपर्ने हुन्छ, बुझ्यौ? अब हेर, कार्बन छ है, कार्बन छ, कार्बन छ, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, तिनवटा कार्बन राखे। तिनवटा कार्बनसँग के एट्याच छ? CO2H छ, भनेको COOOH attach छ। Okay, so this is the first carbon बाबु नानी हो। This is the second carbon. Are you getting it? बुझिरहेको छौ है? बुझिरहेको छौ? ल, this is the third carbon. अब हेर, सेकेन्ड कार्बन भनेको छ, सेकेन्ड कार्बनमा तिमीहरूले के देखिरहेको छौ भन? माथि एउटा हाइड्रोजन होला, ठिक छ, हाइड्रोजन मैले एड गरेँ। तल के छ? ओएच छ, मैले एड गरेँ। क्लियर छ कुरा? ल हेर, यो कार्बनमा के छ है? यो कार्बनमा के छ? ग्रुप अट्याच छ, NH2 group attach छ। बाबु नानी हो, मलाई भनिदियो, अब मलाई हजुरहरूले एन्सर दिनुहोस् होला, यो भनेको के हो? यो भनेको के हो? अप्सन हेर, अब पत्ता लगाऊ है। फर्स्ट ग्रुपमा के छ है? सेकेन्ड ग्रुपमा के छ? हाइड्रोक्सी छ। प्रायोरिटी कसलाई दिने मैले?
बाबी नानी हो, प्रायोरिटी कसलाई दिने मैले? अमिनो ग्रुपलाई दिने कि हाइड्रोक्सी ग्रुपलाई दिने भन। नेमिङ गर्दाखेरि 3 अमिनो, 3 अमिनो, सुन, 3 अमिनो 2 हाइड्रोक्सी। थर्ड नम्बरको कार्बनमा अमिनो ग्रुप छ, सेकेन्ड नम्बरको कार्बनमा कुन ग्रुप छ अरे? हाइड्रोक्सी ग्रुप छ। सो 3 अमिनो 2 हाइड्रोक्सी, हाइड्रोक्सी। अब मलाई भन तिमीहरू, कतिवटा मेन कार्बन, मेन चेनमा कतिवटा कार्बन देखिरहेको छौ? बोल बोल बोल, कतिवटा कतिवटा कार्बन छ बोल, कसैले बोल। तिनवटा कार्बन छ। Yes sir, this is the 3 amino 2 hydroxy propanoic acid अरे, प्रोप्यानोइक एसिड अरे। अरे सुन, ठिक छ। This is the particular answer of the question है। अब चाहिँ नबिगाड, अब चाहिँ बिगार्न मिल्दैन, पाइँदैन भन्ने पाइँदैन। सर मैले त पढेकै छैन, नोमेनक्लेचर त मैले पढेकै छैन भन्ने पाइँदैन है। ल, I wish यो क्वेसन फेरि रिपिट होस् क्लासमा, के अरे इक्जाममा। I wish है, मलाई विस गरिरहेको छु म तिमीहरूलाई यो क्वेसन चाहिँ फेरि रिपिट होस् भनेर इक्जाममा। Okay, so compound formed by the sp3 hybridization will have the structure बिपिक्यान्सेसमा है। यो क्वेसनको एउटा रुल सिकाउँछु म तिमीहरूलाई, एउटा रुल सिकाउँछु यो क्वेसनको हजुरहरूलाई। रुल के छ सर? रुल के छ भन्दाखेरि there is a very important, very important marker.
Tetrahedral.
Very good Babu, very important marker. sp3 marker भन या हाइब्रिडाइजेसन भन, sp2 hybridization भन, अर्को भनेको sp hybridization भन। बाबु नानी हो, धेरै दिमाग लाउनु पर्दैन, सिम्पल एउटा कुरा याद मात्रै गर, मैले भनेको कुरा सम्झिराख, सम्झिराख। यो क्वेसन हजुरहरूलाई रिपिट भइरहेको होला इक्जामहरूमा, I know that है। एसपी हाइब्रिडाइजेसन भनेको छ भने त्यो कम्पाउन्डको स्ट्रक्चर कस्तो होला भन, बोल बोल बोल। लिनियर होला सर। ल ठिक छ। यदि sp2 hybridization छ भने what would be the structural formula of sp2 hybridization भन?
Trigonal planar.
Trigonal. ल, sp3 छ भने बाबु नानी हो, भनिदेऊ त के छ?
हेड्रल।
टेट्राहेड्रल। अब नझुक्किन, अब नझुक्किने, सुन। बिपिक्यान्सेस, ओ my God, तिमीहरूले भन्छौ सर बिपिक्यान्सेस त खत्रै इक्जाम हुन्थ्यो होला, कति गाह्रो क्वेसन सोध्छ होला। अब हेर त बाबु नानी हो, तिम्रो 2013मा, 2013 भनेको आजभन्दा करिब करिब 13 वर्ष अगाडि हो, काउन्ट गर त, 23 र 26, 10 दिन 13 वर्ष। ल सुन, 13 वर्ष अगाडि सोधेको क्वेसन थियो। What would be the correct answer for this question भन छिटो, बोल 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 बोल। टेट्राहेड्रल है, ठिक छ, क्लियर छ। ल, आज नि आएको थियो अरे, एसके राजले भन्दैछ। बाबु के भन्दैछौ तिमीले? हो रहेछ त, आज नि आएको थियो क्वेसन यो। ल ठिक छ, आइरहेको हुन्छ, कमन क्वेसन हो।
हो दाइ, हो।
ल, मलाई एकदमै धेरै मन पर्ने क्वेसन बाबु नानी हो, हेर्छौ मेरो क्वेसन आज मलाई एकदम धेरै मन पर्ने क्वेसन छ एउटा। म हजुरहरूलाई एउटा कुरा सिकाउँछु आज, एउटा कुरा सिकाउन मलाई एकदमै मन लागेको छ। सुन, मलाई एउटा कुरा भन, कार्बनको नम्बर हेर त कतिवटा छ? तिनवटा कार्बन छ, right? Hydrogen hydrogen hydrogen, double bond oxygen, अक्सिजनसँग lone pair कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा भनेको दुईटा लोन पेयर छ। चारवटा इलेक्ट्रोन भनेको दुईटा लोन पेयर भयो नि त। ल सुन, अब यो कार्बन छ, कार्बनसँग अट्याच भएको हाइड्रोजन छ। मलाई भन, एउटा कुरा म तिमीहरूलाई सोध्छु, यो भनेको कुन ग्रुप हो भन मलाई छिटो। कार्बनसँग अक्सिजन अट्याच भएको ग्रुप छ, यसलाई के भन्ने? यो कुन ग्रुप हो भन? यो भनेको केटो फर्म भन्छ यसलाई। यो भनेको केटो फर्म हो। मलाई भन बाबु नानी हो, कार्बनसँग डबल बोन्ड अक्सिजन छ भनेपछि this is ketone, this is aldehyde, this is carboxylic acid. यो कुन ग्रुप हो भन मलाई छिटो भन। यो कार्बोनाइल ग्रुप भन्छौ तिमीहरूले, राइट? कार्बोनाइल ग्रुप भन्छौ। यो कार्बोनाइल ग्रुपभित्र यो केटोन हो कि एल्डिहाइड हो कि कार्बोक्सिलिक एसिड ग्रुप हो भन? के हो यो? केटोन ग्रुप हो कि के हो भन? यस सर, केटोन हो यो। कार्बनसँग अट्याच भएको हाइड्रोजन छ, कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग अट्याच भएको अक्सिजनको दुईवटा के छ भन? Lone pair. यही अक्सिजनसँग के छ भन? हाइड्रोजन अट्याच भएको छ। बाबु नानी हो, कार्बनसँग अक्सिजन भयो अरे, सुन्न सुन, कार्बनसँग अक्सिजन, अक्सिजनसँग हाइड्रोजन, भन त, भनिदेऊ त यो कुन फर्म हो? बोल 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 बोल, यो कुन फर्म हो भन्दै त मलाई।
हजुरले भइहाल्यो त त्यसमा।
इनोलिक फर्म हो।
एउटा
के भन्दैछौ नानी? नानु के भन्दैछौ?
यसमा के पाँचवटा बन्ड भइहाल्यो त्यो कार्बनसँग, बिचको कार्बनसँग।
बिचको कार्बनसँग पाँचवटा बोन्ड भएको छ।
सिङ्गल बन्ड हुन्छ त कार्बन र कार्बनको बिचमा यता साइडकोमा।
ओ Okay okay okay, thank you thank you. आँखों का धोका, के भन्छ यसलाई? आँखों का धोका बाबु नानी हो, आँखों का धोका। ल ठिक छ, सुन, इनोलिक फर्म भनेको के छ भन्दाखेरि अक्सिजनसँग हाइड्रोजन अट्याच छ भने इनोलिक फर्म र केटो फर्म भनेको कार्बनसँग अक्सिजन मात्रै अट्याच छ भने सर यदि कार्बनसँग अक्सिजन छ र यही अक्सिजनको जुन लोन पेयर छ योसँग हाइड्रोजन छ भने यसलाई के फर्म भन्ने भन? यसलाई के भन्ने भन? छिटो छिटो। इनोलिक फर्म भन्ने। Very good, very good dear, very good. अब तिमीहरूलाई क्वेसनमा गेम खेल्न सिकाउँछु, गेम। ल भन मलाई, यो क्वेसनमा हेर कतिवटा पाइ बोन्ड छ? पाइ बोन्ड एउटा छ, पाइ बोन्ड एउटा छ। सिग्मा बोन्ड काउन्ट गर त, सिग्मा बोन्ड काउन्ट गर त। 1 2 3 4 5 6 7 8 र एउटा 9। भन मलाई। र यहाँ चेक गर, एउटा सिग्मा, दुईटा सिग्मा, तिनटा सिग्मा, चारवटा सिग्मा, पाँचवटा सिग्मा, छवटा सिग्मा, सातवटा सिग्मा, आठवटा सिग्मा। बाबु नानी भन त मलाई, के छ विचार, के छ अब? मिलिरहेछ यहाँ, मिलिरहेछ यहाँ, मिलिरहेको छैन है। अघि एउटा बहिनीले भन्दै थियो सर हजुरले गल्ती गर्नुभयो, तपाईँले दुईटा बोन्ड हाल्नुभयो। बाबु नानी हो, यो दुईटा बोन्ड राइट थियो कि रङ थियो भन त मलाई अघि, भन भन। उसले बुझ्नै सकेन, मैले के बुझाउन खोजेको हो उसले बुझ्नै सकेन। उनी त मिस्टेक गरेको रहेछ, उनी त मिस्टेक गरेको रहेछ। It's not wrong. यो डबल बोन्ड भनेको it's absolutely right, किनभने यो कार्बनसँग कतिवटा अट्याचमेन्ट हुनु पर्यो भन? एउटा कार्बनसँग कतिवटा अट्याचमेन्ट अरे बोल? एउटा कार्बनसँग कतिवटा अट्याचमेन्ट भन, छिटो बोल। चारवटा। खै बोल्यो नानु, तिमी कहाँ छौ बोल, माइक खोल त, माइक खोल एकपल्ट, कहाँ छौ तिमी? सर गल्ती त मेरै थियो अरे। सुन, बुझ्यौ अब किन मैले डबल बोन्ड राखेको यहाँ, बुझ्यौ? यो कार्बनलाई ब्यालेन्स गर्नका लागि किन, राइट छ, बुझ्यौ तिमीले? ल अब सुन, दुटै केटो फर्म हेर या इनोलिक फर्म हेर। केटो फर्ममा पनि के छ भन्दाखेरि 9वटा सिग्मा बोन्ड छ अरे, एउटा पाइ बोन्ड छ अरे, दुईटा लोन पेयर छ अरे। एम I right बाबु नानी हो, एम I right? भन छिटो बोल। खै त अरू पनि बोल न यार। एसके राज कहाँ छौ तिमी भाइ, कहाँ छौ? एउटा पाइ बोन्ड, दुईटा लोन पेयर र 9वटा के छ सिग्मा बोन्ड। भनेपछि सर यो त मजा आइहाल्यो, यो त बवाल मजा आयो सर क्वेसन हेर्दाखेरि। मजा आयो कि भन? तिमीहरूलाई मजा आयो कि नै भन? मलाई त मजा आयो यार, तिमीहरूलाई मजा आयो कि आएन भन यो क्वेसन हेर्दाखेरि? खै त एउटा लोन पेयर, 9वटा सिग्मा बोन्ड, दुईटा लोन पेयर, एउटा पाइ बोन्ड, एउटा भाइले सुन्न, एउटा पाइ बोन्ड है, 9वटा सिग्मा बोन्ड र दुईटा लोन पेयर। सर 9वटा पाइ बोन्ड हुन्छ अरे भाइ, काटिदेऊ यसलाई, काटिदेऊ। दुईटा पाइ बोन्ड छ अरे, कहाँ देखिएको छु दुईटा पाइ बोन्ड? दुईटा पाइ बोन्ड छ अरे, काटिदेऊ। फर्स्ट कुरा हेर्दाखेरि अप्सनलाई एलिमिनेट गर्न पाएँ कि पाइनँ मैले भन? एउटै कुरा मिल्नु पर्यो, एउटै कुरा मिलाइदेऊ। तिमीलाई पुरै कम्पाउन्ड नै आउँदैन भने के गर्ने भन्दाखेरि एउटा कुरा मिलाइदेऊ। यस एक्ज्याक्टली, एउटा पाइ बोन्ड छ, सक्यो। अप्सन हेर्ने कहाँ छ? छैन, छैन, छैन। यस लगाऊ, गर्दा उडाइदेऊ है, गर्दा उडाइदेऊ, ठिक छ। ल अब कति मिनट बाँकी छ मलाई थाहा छैन, तिमीहरूलाई हजुरहरूलाई नि थाहा होला कति मिनट बाँकी छ है। रोहित भाइ छ क्लासमा?
सर 10 मिनट लेफ्ट हो है।
10 मिनट बाँकी छ बाबु? अनेस्टली भन त। ल ल ल, एउटा क्वेसन अझै गराउँछु, 10 मिनट त इनफ हो।
एउटा गराएर 5 मिनटको फिडब्याक सेसन गर्दैन न।
ए हुन्छ हुन्छ, पठाइदिनु।
ल
लिएर आउनु न 10 मिनटमा, म आउँदैछु, उतै आउँदैछु म। मै आउँछु त्यहाँ, छोडिदिनु न, त्यही राख्दै गर्नु न, प्याकिङ गरिदिनु, म आउँदैछु। ल भाइ बहिनी हो, आज दिनभरि मैले खाना खाएको छैन है, एकदमै भोक लागिरहेछ। क्लास सकाउँछु अनि हजुरहरूको खानपिन होला, म पनि खान्छु आज। ओके ल सुन, अब एउटा म के भन्छु भन्दाखेरि, यहाँ कम्पाउन्ड हेर, मैले पढाएको कुरा एकदम मजाले हेर, पछि गएर रिभिजन गर्नु होला। हाइड्रोजनसँग कार्बन छ, कार्बनसँग हाइड्रोजन छ, कार्बनसँग के छ भन्दाखेरि हाइड्रोजन छ। यदि कार्बनको माथि डट देखिरहेको छौ भने यो भनेको के हो भन? फ्री रेडिकल हो है, यो फ्री रेडिकल रहेछ। अब सुन, यो फ्री रेडिकल रहेछ। क्वेसन हेर त, फाइन्ड, पहिला लेखिहालौँ त, सी के थाहा, सुरुमै क्वेसन आइदियो भने त मजा आइगयो नि त। Find the number of electrons, find the number of electrons in neutral carbon atom. बाबु नानी हो, न्युट्रल कार्बन एटममा कतिवटा है, कतिवटा इलेक्ट्रोन रहेको छ है। अब यो क्वेसन सल्भ गर्नको लागि हजुरलाई एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट आउनुपर्छ, that is called electron theory. के अरे बाबु, के भन्छ यसलाई? इलेक्ट्रोन थ्योरी है। सुनेको छौ कहिले पनि? सुनेको छौ? सर कसरी सुन्नु सर, हाम्रो प्लस टूको टिचरले त पढाउनै भएको थिएन यो कुरा, कसरी सुन्ने होला? ल ठिक छ बाबु नानी हो, केही भएन, म पढाउँछु यसलाई। सुन, average electrons equals to 1 by 2 into number of bonding electrons plus number of non-bonding electrons. बुझिरहेछौ है? अब सुन सर, हजुरले भन्नुभयो बोन्डेड र नन बोन्डेड कुरा के हो खासमा? अब सुन त, यहाँ एउटा कुरा म भन्दैछु तिमीहरूलाई। यदि हाइड्रोजनसँग कार्बन अट्याच छ, कार्बनसँग हाइड्रोजन अट्याच छ, कार्बनसँग हाइड्रोजन अट्याच छ र यो के हो? फ्री इलेक्ट्रोन रहेछ। मलाई भन, यो कार्बनसँग हाइड्रोजन अट्याच गर्नका निम्ति मैले कतिवटा इलेक्ट्रोनसँग बोन्ड बनाइरहेको छु भन मलाई। एउटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन यहाँ छ, कार्बन हाइड्रोजनको दुईटा इलेक्ट्रोनको बोन्डेड छ, कार्बनको एउटा इलेक्ट्रोन र हाइड्रोजनको एउटा इलेक्ट्रोन। मलाई भन त बाबु नानी हो, what is the number of electron to be bonded by the carbon? भन, कार्बन र हाइड्रोजन बिचको जुन बोन्डिङ छ त्योमा कतिवटा इलेक्ट्रोन सेयर भएको छ बोन्ड बनाउनको लागि भन। 6। भन कतिवटा? 6।
6 हो दाइ।
यस बाबु, यस, 6। अब सुन, अब मेरो कुरा सुन, मेरो कुरा मात्रै सुन, कसैको कुरा नसुन अहिले। 1/2 into number of bonded electrons भनेको छ बाबु फर्मुलाले। भन त कतिवटा निकाल्यो फर्मुलाले? 6वटा निकाल्यो अरे। अब मलाई भनिदियो त बाबु नानी हो, नन बोन्डेड इलेक्ट्रोन्स अरे, number of non bonded electrons. भाइ रे एउटा कुरा भन त, यो इलेक्ट्रोन बोन्डेड हो, जो फ्री रेडिकलको इलेक्ट्रोन बोन्डेड हो कि नन बोन्डेड हो? बोल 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 दे, गर्दा उडाइदे आज।
Non bonded.
Non bonded कतिवटा लेख्न पाउँछु मैले भन फर्मुलामा? कतिवटा लेख्न पाउँछु भन?
3।
सोचेर बोल्न, सोचेर बोल। यहाँ सुन न, यो नन बन्डेड भनेको फ्री भयो, फ्री भनेको नन बन्डेड भयो, त नन बन्डेड भनेको कतिवटा इलेक्ट्रोन छ भन त? एउटा देखिरहेको छैन? एउटा छ यहाँ हेर, एउटा छ। सो नन बन्डेडको ठाउँमा मैले एउटा इलेक्ट्रोन लेख्न पाउँछु, पाएँ। ल 2 3 चाहिँ कति अरे बाबु? त्यो मैले 1 क्लासमा पढेको थिएँ, तिमीहरूले पनि पढ्यो होला होइन? 3 + 1 भनेको कति हो भन? 4 हो। अब मलाई भनिदेऊ त, अब मलाई भनिदेऊ त, what is the average number of electrons in this compound भन। बोल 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 बोल। फाइन्ड the average अथवा number of electrons in the neutral carbon atom भन, कति निकाल्छौ यो कार्बनको लागि, यो कम्पाउन्डको लागि भन, बोल कति निकाल्छौ? अरे बोल न, खोइ बोलेको आवाज आएन नि त बाबु नानी हो सर है। ल एउटा क्वेसन अब तिमीहरू गर त, मैले त गराइसकेँ, हेर सुन, 4 4, ल ठिक छ, मैले त गराइसकेँ, अब तिमीहरू गर। कार्बनसँग अट्याच भएको हाइड्रोजनको लोन पेयर छ, लोन पेयर छ कि के छ? यो के हो? सुन, हाइड्रोजनसँग कार्बन अट्याच छ, कार्बनसँग नेगेटिभ चार्ज हाइड्रोजन अट्याच छ, कार्बनसँग हाइड्रोजन अट्याच छ है। अब हेर, यो भनेको के हो भन? It's a methyl anion, it's a methyl anion. मलाई भन त, यो मिथाइल एनायनमा कतिवटा बोन्डेड इलेक्ट्रोन छ भन मलाई, छिटो बोल। 6वटा होला है, 6वटा होला। अब मलाई भन, एउटा कुरा मलाई भन अब, what is the number of non bonded electrons? Non bonded electrons भाइ रे, नन बन्डेड इलेक्ट्रोन कतिवटा छ भन, कतिवटा छ?
1।
दुईटा छ बहिनी, हेर न, दुईटा इलेक्ट्रोन हेरिरहेको छैन यहाँ डट डट। यो बन्डेड हो कि नन बन्डेड हो? यो त नन बन्डेड हो। बन्डेड भनेको हाइड्रोजनसँग अट्याच हुनु पर्यो, त्यो इलेक्ट्रोन छैन यहाँ हेर, हाइड्रोजनसँग कार्बनको 6वटा छ। हजुर के भन्यो?
त्यो लोन पेयर मात्र लिने होइन, जुन माइनस साइन हुन्छ।
माइनस भनेको त एनायनको लागि भयो, हामीलाई त्योसँग सरोकारै छैन। हामीलाई त यो इलेक्ट्रोन चाहियो जसले बोन्डेड गरेको छैन कार्बनसँग। Am I right? If am I right, then let's move to the question. Average electron भनेको चाहिँ फर्मुला के होला? 1/2 into number of bonded electrons plus number of non bonded electrons. बाबु नानी हो, भन्दै त मलाई 1/2 भनेको 1/2 into number of bonded कति होला भन? 6 + 2 सर टू किन भन्नुभयो भन्दाखेरि there is a number of non bonded electron। कतिवटा हेरिरहेको छौ? हेर स्क्रिनमा, हेर स्क्रिनमा कतिवटा इलेक्ट्रोन छ यहाँ, हेर, चेकआउट गर। दुईवटा छ है। टू थ्री जा सिक्स, थ्री प्लस टू कति हुन्छ?
फाइभ।
भनिदेऊ, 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 कति हुन्छ?
फाइभ।
फाइभ हुन्छ है। मैले के गरेँ? दुईवटा क्वेसन गराएँ। अब तिमीहरूले एउटा क्वेसन अझै गरिदेऊ, एउटा क्वेसन अझै गरिदेऊ। I don't know time छ कि छैन, मलाई थाहा भएन, बिचमा कट्न पनि सक्ला, तर ट्राई गर।
छैन छैन टाइम। क्वेसन लेखिदिनु न, उनीहरूले एसडब्लुमा गर्छ।
3 मिनट लेफ्ट।
ल, यो क्वेसन भोलिको लागि, ल भोलि भन्छु, नेक्स्ट विकको लागि। हाइड्रोजन छ यहाँ।
नेक्स्ट गरिहाल्छ।
यो क्वेसनको लागि भन, this is called methyl cation। Methyl cation छ भने भाइ रे भन, बोन्डेड इलेक्ट्रोन कतिवटा छ भन यहाँ छिटो। छवटा छ। नन बन्डेड कतिवटा छ भन? जिरो। भनेपछि एभरेज इलेक्ट्रोन भनेको निकाल, 1/2 into number of bonded electrons plus number of non bonded electrons भनेको कति हो? 1/2 इन्टु बन्डेड भनेको छवटा छ प्लस नन बन्डेड जिरो भाइ रे, जिरो। भनेपछि थ्रीले काट, थ्री प्लस जिरो कति हुन्छ? फोर हुन्छ, थ्री नै हुन्छ। ल, भनेपछि मैले यो क्वेसन पनि गराएँ तिमीहरूलाई है। र it's a very important question है, यसलाई मिस नगर, किनभने फर्मुला आएन भने गयो, एक मार्क्स गयो। फर्मुला नै आएन भने सक्यो, कुरै सक्यो। So it's a formula based question र सीमा त यो फेभरेट हो भाइ, सीको यो फेभरेट हो है। ल भन, आजको क्लास कस्तो थियो बाबु नानी हो? अनेस्ट रिप्लाई देऊ मलाई। How was the today session?
भन भन सबले भन।
How was the today session guys?
बवाल।
मजा आयो? मजा आयो कि आएन हजुरहरूलाई?
आयो दाइ, आयो। क्वेसन नि राम्रो लाग्यो आज त।
माइक अन।
क्वेसन नै राम्रो थियो, क्वेसन नै राम्रो थियो। एक्सपेक्टेसन मिट भयो कि नै तिमीहरूको क्लासेसको?
भयो दाइ, भयो।
ल, अब भेटौँला पेड क्लासेसमा। पेड क्लासको लागि इनरोल गर है, मलाई वाट्सएप गर। वाट्सएपको नम्बर दिनु अरे भन्छ, म ग्रुपमा छोडिदिन्छु वाट्सएपको नम्बर। रोहित भाइ, मेरो नम्बर छोडिदियो ग्रुपमा।
हजुर।
ल, आजलाई यति गरौँ र बाँकी हामी भेटौँला अब पेड क्लासेसमा। सक्यो हाम्रो फ्री सेसन्सहरू यहीँसम्म थियो है। अब हामी गरौँला पेड क्लासेसहरू। ओके, ल।
24 अगस्तदेखि पेड सेसन हुन्छ है। जसले जसले इनरोल गर्नुभएको छैन, प्लिज गर्नु होला।
प्लिज रोहित भाइलाई पनि कन्ट्याक्ट गर्नु होला। रोहित भाइले एकदमै काम गरिरहेको छ हाम्रो लागि। He is working a lot and he has been helping since last 5 years. So I am very profound to the Rohit भाइ and all the teammates who have been reach to me with my journey. र हामी सबै स्टुडेन्टलाई हेल्प गर्ने इन्टेन्सनले मात्रै क्लास गराउँछौँ, बाँकी त हाम्रो केही खालि इन्टेन्सनै छैन। एन्ड हजुरहरू पनि हाम्रो साथ दिनु होला, क्लासेस आउनु होला, पेड क्लासेसमा जोइन गर्नु होला र हामी त्यहाँ गर्दा मचाउँछौँ सिधै है। के गर्छौँ अरे? गर्दा मचाउँछौँ, ठिक छ?
ल, आजलाई यतिकै। Good night, tata, bye bye.
हजुरहरू।